Hello everyone, welcome my YouTube channel. अनि यहाँ सबैजना स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भ्लगमा। अनि आज पनि फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु यहाँहरूमा। अनि म चाहिँ मनिषा गुरुङ। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भने आशाका साथ म पनि सन्चै नै छु। अनि म चाहिँ यहाँ हातमा चारो बोकेर अहिले चाहिँ चारो कुखुरालाई चारो लाउन जाँदैछु। अनि तपाईँहरूलाई म देखाउँछु यता। यता कुखुराहरू अब चाहिँ म चारो लगाइदिन्छु। अस्ति ल्याएको कुखुराहरू यत्रो यत्रो भएको छ। दुईवटा बेचिसकेको, अब चाहिँ 12वटामा 10वटा बाँकी। यता चाहिँ पानी लाउने ठाउँ। मेरो चाहिँ त भाइ। आजको मौसम चाहिँ यस्तो छ, पानी आएर आएर आज र हिजो चाहिँ त्यति धेरै पानी आएन क्या, दुई दिन चाहिँ। अनि यता मेरो फुल मजाले फुलेको छ। यो पर्पल कलरको नै यस्तो राम्रो छ। यो चाहिँ थुङ्गाबाट हो। अनि यहाँ पर छ एउटा फुल चाहिँ साँच्चै राम्रो छ। यो चाहिँ म तपाईँहरूलाई छेउमै गएर देखाउँछु यता। यो चाहिँ यस्तो दामी छ। अनि मैले चाहिँ यहाँ बेगुनाको हाँगाहरू सारिदिएको छु यहाँनिर। यस्तो भएर आइरहेको छ बेगुनाको हाँगा पनि। अनि यहाँनिर कलेजे कलरको यहाँ चाहिँ कोपीले लागिरहेछ। अनि यता छ मेरो अरू बेगुना चाहिँ, हेर्नुहोला मजाले फुलिदिरहेछ। अस्ति चाहिँ मैले यो साइडमा राखेको थिएँ, अनि त्यहाँ चाहिँ घाम बेसी लागेर फेरि मैले यता सारिदिएको, घामले सबै पातहरू यस्तो भएर। अनि अहिले चाहिँ ठिकै छ। यो पनि कलेजे यस्तो राम्रो भएर यहाँ कोपिलाहरू पनि बेसी लागिरहेछ। अनि पत्ता नि कस्तो राम्रो भएर आयो क्या, हरियो कालो भएर। नत्र अस्ति त सबै डढेको थियो घामले गर्दा। अनि यहाँनिर यो घिउ कलरको हो, ला खस्यो, यो त पुरानो भइसकेको थिएछ। यसलाई त प्रथममा छुनै हुँदैन क्या यो बेगुनालाई त, विशेष गरी यसलाई त थोरै केहीको उयो भयो भने अघि प्याट्ट प्याट्ट भाँचिहाल्छ क्या, यस्तो छ। अनि कति कफलो हुन्छ फेरि, साह्रै कमलो हुन्छ यिनीहरू। यसलाई पनि यहीँ राखिदिउँ न। कस्तो राम्रो फुल्छ क्या यो चाहिँ, कस्तो दामी लागेको। अनि यो भन्दा पनि अझै यो चाहिँ राम्रो हो क्या, यो र यो चाहिँ खतरा फुल्दो रहेछ। मैले यो फर्स्टचोटि रोपेको। अनि पोहोर परार हुँदी रोप्दाखेरि चाहिँ यस्तो मजाले आउँथेन क्या मेरो बेगुनाहरू चाहिँ। अहिले चाहिँ यस्तो राम्रो आइरहेछ। अनि आज चाहिँ म मेरो घरको फुलहरू देखाउँछु। यहाँनिर यसरी रोपेको छु मैले चाहिँ झुन्डिने गमलामा पनि। धेरै प्रकारको छ नै फुल चाहिँ फेरि। यसरी यहाँनिर चाहिँ प्रायः म झुन्डेर फुल्ने अनि झुन्डिने सिमहरू नै रोप्छु यहाँ चाहिँ, किनभने राम्रो देखिन्छ। अनि यहाँ तल चाहिँ मैले जेनेरियम राखेको छु। यो माथिल्लो लाइन चाहिँ, तल्लो लाइन चाहिँ सिनेरिया के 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 छ यिनीहरूको म नाम पनि भन्न आउँदैन। अनि यो सबै टोटल यो झुन्डेको गमलामा छ। यता पनि छ। यो पनि एकदम अर्कै खालको राम्रो देखेको छ। यो झन् कस्तो सयपत्री फुल जस्तै देखिन्छ, यो चाहिँ कस्तो राम्रो छ झन्। अनि यहाँदेखि भित्र यहाँनिर पुरै फुल राखेको थिएँ मैले यहाँ मुनि, एउटा चाहिँ यहाँ छ, उपर छ। अनि यहाँ राखेको थिएँ सबै नानीले, अब त नानी घिस्रिने भयो, अनि त्यही भएर नानीले लडाएर उयो गरेर यताभरि राखिदिएको छु मैले चाहिँ फुलहरू चाहिँ। स्नेक प्लान्ट यहाँनिर यसरी उम्रिँदैछ, हाँगा हान्दैछ। अनि यो कस्तो राम्रो छ फुल चाहिँ, पिङ्क कलरबाट। यसमा पनि धेरै कलरको हुन्छ। अनि मलाई चाहिँ मनपर्ने फुल चाहिँ एउटा यो पनि हो, यस्तो राम्रो देखिन्छ फुल, कति धेरै बाक्लो, फेरि छिट्टो सर्छ यो चाहिँ। अनि यहाँ छ अर्को, ए एकछिन यता पर्पल कलरमा यो छ एउटा। अनि यस्तै सेम ठ्याक्कै पिङ्क कलरको चाहिँ यहाँ छ। यो पनि थुङ्गे हो, तर यो भर्खर मैले सारेको, भर्खर सर्दैछ। फाल्टो फाल्टै छ क्या यिनीहरू सबै कलर। यो यसमा पिङ्क र व्हाइट भरिएको छ, यसमा चाहिँ पिङ्क कलर र व्हाइट कलर। अनि यो अनि त्यस पछाडि यो चाहिँ एउटै हो, यसमा पनि व्हाइट पनि फुल्छ यसले। यहाँनिर छ यो यसरी एकदमै राम्रो। अनि यो चाहिँ फेरि मात्रै पिङ्क मात्रै हो, यो चाहिँ फेरि यो पनि साह्रै कमलो हुन्छ क्या फुल चाहिँ, चुटिहाल्छ। यस्तो पिङ्क कलरको हो। अनि यो चाहिँ फेरि अलिक यस अलिक फिका छ, यहाँ फुलिरहेको छ, यसलाई पनि देखाउँछु म। यो चाहिँ अलिक फिकाबाट कलर कलरको छ यस्तो चाहिँ। यसलाई चाहिँ अब म राखिदिन्छु। मैले यहाँ फर्स्टचोटि यहाँ राखेको थिएँ बेगुना, तर बेगुना चाहिँ के भयो त भने पुरै घाम लागेर घामले सबै भयो। यो चाहिँ फेरि अर्को खालको हो, यो यस्तो खालके फुल छ यहाँ चाहिँ। यो तिनवटा कलरमा छ, तर फुलेको छैन, यसको फुल्ने सिजन पनि होइन अहिले। यता चाहिँ मेरो काम, यहाँ चाहिँ मैले ब्याग बुन्दै थिएँ। यो चाहिँ मैले मेरो धागो राख्ने एकदमै सजिलो कम्फर्टेबल, त्यही भएर मैले चाहिँ यो लिएर यसमा धागोहरू राखेको। अनि यहाँ पनि छ स्नेक, त्यहाँ पनि छ स्नेक। स्नेकले चाहिँ यहाँनिर बच्चा पनि काटेको छ। अनि यहाँनिर छ एक दुईवटा फुल। अब चाहिँ म सब्जी बनाउँछु। सब्जी चाहिँ यहाँनिर करेला छ, यो करेला पनि यसलाई पनि काटेर म उयो गर्छु, भुट्ने हो। अनि त्यस पछाडि यहाँ छ विशेष गरी चाहिँ निङ्ग्रो। अब यही निङ्ग्रोको सब्जी बनाउनु पर्ने हुन्छ। अब चाहिँ म सुरु गर्छु यसलाई। यहाँ पनि छ अलिकति निङ्ग्रो बिहानको उब्रेको। यहाँ चाहिँ अनि हाम्रो थालबटुको राख्ने आलमारी, अनि त्यता पनि राखिदिएको छु मैले बेगुना चाहिँ। अब चाहिँ म सब्जी केलाउँछु निङ्ग्रो। यहाँ चाहिँ एक बोल छ, अनि यता चाहिँ यहाँ यसलाई चाहिँ करेला काट्नु लागेको छु। नचला भाइ, उता गएर बस। टाउको ठोको त्यस्तै हो, अलिक सकसक बेसी भएर। यहाँ माथि हेऱ्यो भने त कहाँ खान्छ पट्टि? ए, तँ घर जाँदैनौ? अनि कसले भनेको बोजूले? 5 बजे।
बस है भाइ, हुन्छ है। खोइ कसरी अलिक मसिनो भनेको के कत्रो कत्रो आमा, अलिक मसिनो काट ढङ्ग पुरेर खराब के खराब पार्छ अनि मैलो छैन हौ, छैन। यो निङ्ग्रोको अचार पनि बनाउनु पर्ने।
अचार?
निङ्ग्रोको अचार बनाएर खुवाउँछु। मैले चाहिँ यो यस्तो राम्रो छ, यो खोङ्ला खोङ्ला परेको, यो चाहिँ त्यस्तो साह्रो उयो छैन, फक्रेको छैन। यो चाहिँ मजाले फक्रेको छ, यो चाहिँ म फक्रेको छैन। अनि म यसको चाहिँ आज म अचार बनाउँछु, निङ्ग्रोको अचार यहाँनिर बनाउने आज चाहिँ घरमै हेर्दै गर्नु होला तपाईँहरू। म आफ्नै तरिकाले निङ्ग्रोको अचार बनाउँछु आज चाहिँ। यस्तो डल्लो डल्लो यस्तोको चाहिँ अलिक फ्यातक फुतुक हुन्छ कि, अब उसिन्नु पर्ने हुन्छ। अनि यस्तो चाहिँ अलिक बेसी फ्यात्त भइहाल्छ, यस्तो चाहिँ अलिक राम्रो हुन्छ। कस्तो राम्रो राम्रो छ हौ निङ्ग्रो त। यो चाहिँ तर जङ्गलमा गएर खोजेर ल्याएको होइन है, बारीमै टिपेर ल्याएको यो चाहिँ। यो निङ्ग्रो चाहिँ बिहान मम्मीले बारीबाट ल्याउनु भएको टिपेर। हाम्रोतिर चाहिँ यो बर्खाको बेलामा चाहिँ यो यसको योलाई चाहिँ हामी डौठे निङ्ग्रो भन्छौँ, यसलाई साउने निङ्ग्रो पनि भन्छ त। अनि यो चाहिँ विशेष गरी साउनमा पलाउने भएकोले गर्दा साउने निङ्ग्रो भन्छ कसैले, तर हामी चाहिँ डौठे निङ्ग्रो पनि भन्छौँ यसलाई, साउने निङ्ग्रो जे पनि भन्छ भन्नु चाहिँ आफ्नो आफ्नो हो, तर बेसी हामी चाहिँ डौठे नै भन्छौँ यसलाई। यो चाहिँ अब अहिले यसको सिजन भएर होला जताततै पलाएको हुन्छ कि, घाँसमा गयो एक छाक ल्याइहालिन्छ, यसो बारीतिर पस्यो भित्तैभरि हुन्छ। अनि हामी चाहिँ म चाहिँ यहाँनिर निङ्ग्रो केलाउने, उता बहिनीलाई चाहिँ करेला काट्नु लगाएको छु, करेला पनि भुटेर खाने भएर यो पनि भुट्ने नै हो। झोल हाल्दा खास चाहिँ त्यस्तो टेस्ट हुँदैन क्या यो निङ्ग्रोहरूको, भुट्दै राम्रो हुन्छ। ऊ त काटेर नि ठुन्दै दुईटा जति ठुल्ठुलो आलु लिएर उसिन ल।
दुईटा?
ठुलो ठुलो खालको दुईटा जति हुन्छ, ठुलो ठुलो खालको। मैले चाहिँ सब्जीको लागि रेडी भइसकेको छ निङ्ग्रो। अब यो चाहिँ अचारको लागि म केलाउँदैछु, यसलाई चाहिँ म केलाइसक्छु। यो चाहिँ अचारको लागि मैले काटिसकेको छु। अब यसलाई चाहिँ म लगेर भित्र ग्यासमा बोइल गर्छु अनि यता किचनमा चाहिँ सब्जी पकाउँछु। अहिले चाहिँ निकै साँझ पर्दै जाँदैछ, यसलाई म अब उसिन्छु। चाहिँ भित्र अचारको लागि निङ्ग्रो र आलु बोइल गर्दै गरेको छु, त्यहाँ छोडिदिएको छु, पाक्दै गर्छ। अनि म चाहिँ अहिले सब्जी पकाउँछु, निङ्ग्रो भुट्छु अनि त्यसपछि तिते पनि भुट्छु। अनि अब झोल चाहिँ दही, हाम्रो चाहिँ घरमै दुना छ, त्यही भएर भैँसी पनि गाई पनि दुना, त्यही भएर दही मही भइबस्छ। अनि हामी चाहिँ अहिले यो अरू सब्जी चाहिँ भुटेर अनि दहीसँग खान्छौँ होला सायद। यो चाहिँ हाम्रो ड्याडीले घाँस काट्दा भेटेर ल्याउनु भएको रहेछ। बच्चा पनि टन्नै परेछ त। मैले चाहिँ यहाँ कराई बसिसकेको छु। अनि यता चाहिँ रेडी भइसकेको छ तिते। तिते चाहिँ यो बटुकोमा लगाएकोले गर्दाखेरि थोरै देखिएको छ, तर तिते चाहिँ बेसी नै छ। अनि यता निङ्ग्रो पनि पाकिसकेको छ। अनि यता अघि देखाएको यो बारुला पनि पाकिसकेको छ।
यो चाहिँ दबाई पनि हुन्छ, सबैजनाले खानै पर्ने कुरा हो यो चाहिँ। अनि यता चाहिँ मैले अचारको लागि रेडी गर्दैछु। यहाँ आलु पाकिसकेको छ, अहिले आलुलाई चाहिँ म मिच्दैछु। अनि यता निङ्रो पनि उसिनेको। अब चाहिँ म अचार रेडी गर्दैछु, हेर्दै गर्नुहोला। यता चाहिँ मैले कराई बसालिसकेको छु। अनि अब चाहिँ यहाँनिर म अचारको लागि रेडी गर्दैछु। मैले चाहिँ तेल लगाएँ, यो तेललाई चाहिँ मजाले खर्याउने। यो चाहिँ मेरो स्टाइलले बन्दैछ निङ्रोको अचार चाहिँ। अनि अलिकति जिरा र मेथी पड्काउने, अनि खोर्सानी र प्याजलाई पनि हालिदिने मजाले। अनि यसलाई हल्का रातो रातो हुनु दिने, यसलाई चाहिँ मजाले हल्का हल्का खर्याउने यसलाई चाहिँ। यो चाहिँ हल्का रातो भइसकेको छ, अब यसलाई चाहिँ निकाल्ने, एकछिन सेलाओस्। अनि यहाँ चाहिँ मैले नुन लाएँ। अब यसलाई पनि यहाँ एकैचोटि हालिदिने यसरी। एकछिन म सोरेर लाउँछु। अहिले चाहिँ यहाँ यस्तो देखिएको छ। अब यसलाई म मोल्छु, यसलाई चाहिँ सबैलाई मिक्स गर्छु। अचार चाहिँ रेडी भइसकेको छ। अनि अहिले चाहिँ यस्तो देखिएको छ अचार चाहिँ, यो आलु र निङ्रोको अचार। अनि यो चाहिँ आज मैले बनाएको। अब यससँग हामी चाहिँ खाना खाने। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ। अनि गुड मर्निङ। बिहान बिहानै म फेरि पनि भ्लग स्टार्ट गरिरहेको छु। अनि मैले चाहिँ हिजोकै भ्लगलाई कन्टिन्यू दिँदैछु, किनभने हिजो मैले साँझखेर मात्र भ्लग स्टार्ट गरेको थिएँ। अनि आजको दिनमा म के गर्छु यहाँहरूमाझ देखाउने नै छु, हेर्नुहोला। मेरो चाहिँ यहाँ फुलहरू पुरै मरेछ, यसको यो सार्नु पर्यो।
अहिले चाहिँ म अचार बनाउनुको लागि काँक्रा टिप्न जाँदैछु। यो काँक्रा चाहिँ मजाले फलेको रहेछ। यो चाहिँ डल्ले काँक्रा यहाँ एउटा भेट्ने ठाउँमा, माथि अर्को अर्को फल्दै रहेछ, फल्नु त टन्नै नै। ऊ त्यहाँ पनि परेछ एउटा त, ए टन्नै फलेको रहेछ नि, राम्रो नहेरेर परेछ त। ऊ काँक्रा कति धेरै फलेको एउटा, अनि ऊ त्यहाँ छ अर्को यहाँनिर, अनि यहाँ भयो एउटा, अनि त्यहाँ पनि रहेछ एउटा यहाँ, अनि त्यहाँ यता चाहिँ फलेको छ कि यो डल्ले काँक्रा हो, यो चाहिँ मजाले फलेको रहेछ। यताउता चिचुला लागेको लागेकै। अब यसलाई चाहिँ म एउटा काँक्रा टिपेर लान्छु अनि अचार बनाउँछु। ए काँक्रा त मजाले पो चिचुलाहरू लाग्दो रहेछ। यस गट्टा गट्टा हट्टा कट्टा गट्टा। यहाँको टिपेर लानु पर्यो। काँक्रा यसलाई चाहिँ म लगेर अब अचार बनाउने अनि अचार खाने। आजको दिन चाहिँ फेरि बर्खा लागेपछि यस्तै हो हाम्रो गाउँतिर।
अब साउन महिना पनि जान लाग्यो कति छिटो। तर हाम्रोतिर चाहिँ असारभरि चाहिँ पुरा घाम लाग्यो अनि साउनमा चाहिँ हल्का अहिले चाहिँ बर्खा लागे जस्तो भएर पानी आइरहेको छ, नत्र त खालि घामै मात्र लाग्ने, घाम पनि यस्तो लाग्ने कि आमा।
हाम्रो चाहिँ अचार पनि रेडी भइसकेको छ। यतातिर काँक्राको अचार।
साथीहरू, अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ अनि म चाहिँ सुँगुरलाई चारो लाउन जान आँटेको। अनि यहाँनिर चाहिँ हाम्रो सुँगुरलाई चारो यो चाहिँ यसरी बाल्टीमा लाएर म चाहिँ जानु लागेको। आजको दिन त के गर्दा गर्दै दिन गयो, खासै काम पनि केही गरिएन। मैले चाहिँ अघि एकछिन चाहिँ झोला बुनेँ, ब्याग, अनि त्यो बुन्दा आज अरू काम गरेको भ्लग ल्याइनँ, त्यही भएर त्यो ब्याग झोला बुनेको भिडियो चाहिँ भोलि आउँछ साथीहरू युट्युबमा, सबैजनाले हेरिदिनु होला। म चाहिँ अब तातो पानी लगेर जान्छु चारोमा। यस्तो पानी आउँदैछ, दिन यस्तो छ, यस्तो दिन हुँदा त अनि सुँगुरलाई पनि तातो दिनुपर्ने हुन्छ। यहाँनिर सुँगुरको चारो बोकेर जाँदैछु म चाहिँ। पानी आइसकिगयो, अब भिजाउनै पर्छ क्या हो। सुँगुरलाई चारो लाएर अनि घाँसहरू पनि लाउनु पर्ने हुन्छ मैले चाहिँ। यहाँ अहिले चाहिँ हाम्रोतिर मकै प्रायः ताम्मे भएर पनि सुकिसकेको छ है। अहिले खासै खासै हरियो मकैहरू छैन। यो चाहिँ बियाडेको हो भर्खर, यहाँ चाहिँ उयो लाग्दैछ। अनि घाम चाहिँ अस्तिको जस्तो 2-3 दिन लाग्नु भने चाहिँ यति बेला चाहिँ मजाले ट्याङ्क ट्याङ्क मकै भाँच्दा हुन्थ्यो। पारिपट्टि हुँदी चाहिँ मकै भाँचिसकेको छ। मकै चाहिँ सुकेको छ, तर के गर्नु, पानी आइरहेछ। अनि अब चिसै मकै भाँचेर थुपार्दा पनि फेरि कुहिहाल्छ पछि, त्यही भएर। आज मेरो कस्तो टाउको दुखिरहेछ फेरि। मैले त बेसी यो उज्यालो अनि धागो कलरहरू यस्तो के के हेऱ्यो भने पनि टाउको दुख्छ, रहर लागिहाल्छ, के गर्नु नगर्नु भन्दा। सुँगुर।
अर्कोलाई आधी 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 गरेर त्यति धेरै अहिले खानु सक्दैन। ओ हिलो बनाएछ यसले, फेरि सोतर लिएर लगाइदिने बेला भयो। अस्ति पनि लिएर लगाइदिएको थियो। अचम्म डुँडभित्रै पस्छ त हौ। अनि कति धेरै हिलो बनाएको यसले आज। है, अब चाहिँ चारो पनि लगाइसकेको छु। अब लाउनु पर्ने हुन्छ घाँस भेडा बाख्रालाई अनि गाई भैँसीलाई। कति धेरै आएको आमामामा। यो यसलाई पनि थाङ्रा लगाएको भए त फल्थ्यो होला त। यहाँ काँक्रा रहेछ, फर्सी त कहिले खाएर सकिने। आमामा। हाम्रो चाहिँ बाख्राको पाठा पनि ब्याएको छ, सानो सानो राम्रो राम्रो। एउटा, यो दुईटा, यो चाहिँ भेडा बाख्रा। यसले चाहिँ एउटा मात्रै ब्याएको रहेछ है। के साह्रो कराएको यो भेडा, मान्छे देख्नु पाउनु छैन। मान्छे देखिसक्दा पो कराउँछ त हौ। आमा। मैले चाहिँ बाख्रालाई नि घाँस पनि लगाइसकेँ। कता गएको? अब माथि गाई भैँसीलाई लाउनु पर्ने हुन्छ। अब चाहिँ इस्कुसले पनि फुल खेल्नु थालेछ है फल्नलाई। इस्कुस हेर, गाई भैँसी। अब चाहिँ म यहाँ घाँस लाउँछु। घाँस चाहिँ यता राखेको छ। अहिले चाहिँ मैले घाँस पनि लगाइसकेँ अनि घर जाँदैछु। अस्ति हाम्रो मम्मीले यो रोडको भित्तैभित्र भटमास रोपिदिनु भएको थियो, यस्तो राम्रो भएर आएछ। यहाँ बढी छ अनि यता पनि छ, उतल पनि। अनि म चाहिँ यहाँनिर यता साइडमा पनि छ। म चाहिँ अघि यता अर्को बाटो उक्लेँ, यहाँनिर खोले लगाएको बाल्टी त बिर्सिँदै पो रहेछु। अनि अब घरमा गएर चाहिँ खाजा खानुपर्ने हुन्छ। बहिनीलाई खाजा बना भनेको थिएँ। हाम्रोमा चाहिँ अब अहिले मकैको सिजन छ, हरियो मकैको। अनि लगभग हाम्रोमा चाहिँ अलिक सुकिसक्यो, अलिक छिटो पाक्ने खालको मकै थियो कि योचोटि चाहिँ रोपेको। अनि त्यही भएर अरूको भन्दा अलिक छिटो सुकिसकेको छ। अनि मकै त्यो सुकेको मकैलाई चाहिँ लिएर उसिनेको थियौँ हिजो, त्यही खाजा खायौँ हिजो पनि, आज पनि त्यसलाई नै खाजा बहिनीले भुट्दै होला, एकदम मिठो हुन्छ क्या।
सानो के गर्दैछ काली केटा, काली केटा?
मकै उसिनेको यो चाहिँ अब खाजा बनाउनु लागिरहेको छिन् हाम्री माइली बहेनजीले। भित्रबाट एउटा चाउचाउ लिएर लगा न, दामी हुन्छ। अब चाहिँ म सानवीलाई छोरीलाई माम खुवाउँछु। म चाहिँ खाजा खाँदैछु अहिले। मकैमा चाउचाउ लाउँदा यस्तो दामी हुन्छ अनि काँक्राको अचारसँग। साथीहरू, अहिले चाहिँ मैले खाजा पनि खाइसकेँ। अनि म के भन्न आइरहेको छु भने फेरि म अघि घाँस लाउनु गएको थिएँ गाई बाख्रा भेडा सबैलाई। तर त्यहाँ एउटा के भयो भने मैले त्यो यादै गरिनँ, भेडाले घाँस चाहिँ खाएको थिएन मैले लाउँदाखेरि, त्यसलाई किन खाएन त्यो मैले याद पनि गरिनँ, थाहा पनि भएन होइन। भेडाले चाहिँ खासमा चाहिँ जस्तै भेडाले पाठा पाठी जे भए पनि ब्याएछ होइन। अनि त्यो उसलाई चाहिँ एकदम बिमार लागिरहेको रहेछ र त्यो खाएन रहेछ। अनि कराइरहेको थियो, कराउनु त मैले फेरि याद गरेँ, त्यत्तिकै घाँस सास लाएँ अरे मासु लाएर भैँसी र गाईलाई पनि घाँस लाएर आएँ, यादै भएन। अनि म यहाँ आएँ अनि मम्मीले चाहिँ किन त्यो भेडा कराउँछ कराउँछ नि त्यो त्यत्तिकै भन्दै भने मम्मीले गएर हेर्दा चाहिँ त्यसलाई ठिक्क बिराम लागिरहेको रहेछ, भेडाले चाहिँ बच्चा पाउन आँटेको रहेछ। अनि म चाहिँ अहिले अब त्यहाँ जाँदैछु। हाम्रोमा चाहिँ हिजो अस्ति बाख्राले पनि तिनवटा पाठै पाठा ब्यायो। अनि अब म जाँदैछु, भेडाले अघि ब्याएको अरे, म हेर्नु गएको छुइनँ, खाजासाजा खाएँ अरे, यहाँ बसिरहेको छु। अब चाहिँ म जाँदैछु, हेर्नु गर्नु तपाईँहरूलाई पनि देखाउँछु म त्यहाँ पुगेर। आज एकदम झुक्किएँ क्या म, मैले यादै गर्नु प्रायः म याद गर्दिनँ, त्यो भएर पनि होला, त्यस्तै हो। हेरौँ अब।
भेडा चाहिँ अघि नै ब्याइसकेको छ। अनि मम्मीले चाहिँ तातो खोले लिएर दिनुभएछ यहाँनिर। अनि हेर्नु नि बाख्राको पनि यता तिनवटा पाठा, अनि अब भेडाले पनि कति राम्रो पाठा ब्याएछ। अनि म त आज कस्तो झुक्किएको, फेरि मैले यादै गरिनँ, त्यो भएर पनि म झुक्किएँ, थाहा भएन। मम्मी आएर हेर्दा चाहिँ अघि पाठा चाहिँ बेचिसकेको रहेछ भेडाले चाहिँ।
उनीलाई लिएन।
कना गर्ने ठाउँ।
अहिले चाहिँ म भेडाको पाठा हेरेर पनि आइसकेँ घरमा। अनि आजको भ्लग चाहिँ अब एन्ड गर्नुपर्ने हुन्छ। मैले चाहिँ यति नै बनाएँ, किनभने हिजोदेखिको हो यो चाहिँ भ्लग, त्यसमै मैले कन्टिन्यू दिएको हो। अनि तपाईँहरू हेर्दै गर्नुहोला, म चाहिँ यस्तै यस्तै भ्लग भिडियो यहाँहरूमाझ ल्याउने नै छु। अनि मेरो भ्लगलाई हेरेर तपाईँ सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सबैजनाले हेरिदिनु होला, सपोर्ट गर्नुहोला। आजको यो भिडियो चाहिँ यति नै।